यहाँ पनि त्यसै गरी लेख्न सक्छौँ। यो तल देखियो, यो दायाँ थियो। र अर्को कुरो के याद गर्न जरुरी छ भन्दा हामीले यो हाम्रो भाषाको स्वर वर्णबाट तानेको उसको भाषाको पनि स्वरै वर्ण पढिरहेछौँ हामी। उसको भाषाको स्वर वर्ण हाम्रो भाषाको पनि स्वर वर्ण नै अक्षर तानेका छौँ। तर समस्या के देखियो भने यहाँनिर चाहिँ फेरि यी सातैवटा स्वर वर्णहरूमा उनीहरूको स्वर उच्चारण गर्ने हाम्रो भाषाको अक्षरबाट स्वर वर्ण नै ल्याउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि ओ र आ वा, ओ र ए वे, यो पनि ओ र ई पनि उनीहरूले वे नै उच्चारण गर्ने चलन छ है। उ र अ व उच्चारण गर्ने चलन छ, उ र ए वे उच्चारण गर्ने चलन छ, उ र इ उइ उच्चारण गर्ने चलन छ। र हाम्रो भाषामा एउटै अक्षरमा लेख्न सकिने रे यो अक्षर पनि लेख्ने चलन छ हाम्रो भाषामा। यो पनि त्यस्तै हो, उ र इ उइ उच्चारण गर्ने चलन छ र यो र यो एकैचोटि उच्चारण गर्ने हो भने उइ उच्चारण गर्न सकिन्छ अथवा एउटै अक्षरमा उच्चारण गर्न सकिन्छ। अब यहाँ हेरौँ, यो हाम्रो भाषाको स्वर वर्णको अक्षर होइन, यो हामीले व्यञ्जन वर्णमा पढ्नुपर्ने अक्षर हो अथवा क खमा पढ्छौँ है। हामीले अघि या, या, य, यो, यु यी चारवटा अक्षर उसको भाषामा स्वर वर्ण पढे तापनि हाम्रो भाषाको यो व्यञ्जन वर्णको स्वर भएको कारणले गर्दाखेरि हामीले आधा अक्षर जस्ताको तस्तै जोडेर म जोड्दाखेरि म्या, म्य, म्यो, म्यु गरेका थियौँ। यहाँ पनि त्यही नियम लागू हुन्छ, किनकि यो आधा म हो र यो वा हो। आधा म र वा किनकि स्वर वर्ण भएको कारणले गर्दा, स्वर वर्ण भएको भए यसरी जोड्न सकिन्थ्यो, माथि दिने हो या दायाँ दिने हो या देब्रे दिने हो या तल दिने हो, कता दिन सकिन्थ्यो। तर यो व्यञ्जन वर्ण भएको कारणले गर्दाखेरि आधा व्यञ्जन वर्ण र वा जोड्दाखेरि यो पनि व्यञ्जन वर्ण, यो पनि व्यञ्जन वर्ण भएको कारणले गर्दाखेरि वा उच्चारण गर्ने भयो। अब यहाँ के हुने भयो, आधा म प्लस वे, यो व्यञ्जन वर्ण हो, त्यसो भएर यहाँ पनि के गर्ने भयो, मोय नै उच्चारण हुने भयो। यहाँ पनि त्यही हुने भयो, यो आधा म भयो, यो त वे भन्ने स्वर रहेछ है, त्यस कारणले यहाँ पनि के हुने भयो, मोय नै हुने भयो। अब यहाँ के छ, यो पनि व्यञ्जन वर्ण हो, यो आधा म र यो व, यो म उच्चारण हुने भयो। यो आधा म, यो वे, आधा म प्लस वे मोय हुने भयो। किन? यो व्यञ्जन वर्ण हो, यहाँ पनि यो व्यञ्जन वर्ण हो। यो व्यञ्जन वर्ण दुई तरिकाले उच्चारण गर्न सक्छ भनेर हामीले मु प्लस इ मुई गरेर यसरी उच्चारण गर्न त सकियो, तर एउटै अक्षरमा उच्चारण गर्नु हो भने आधा म प्लस उई मुई गरेर उच्चारण गर्न सकिन्छ। यो मुई र यो मुईमा कुनै पनि फरक उच्चारण आउँदैन। त्यस्तै यो मुई पनि त्यसरी आउँछ। यो मुईमा चाहिँ यो उ गरेर च्याप्नुपर्ने स्वर भएको कारणले गर्दाखेरि अथवा ओठलाई गोलो नपारिकन च्याप्टो पारेर ओठ नचलाइकन आवाज निकाल्नु पर्ने कारणले यसलाई उई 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 भनेर उच्चारण गरिन्छ। उई उच्चारण गर्दै गर्दै आधा म प्लस उई मुई भनेर उच्चारण गर्नुपर्ने हुन्छ। र यदि हामी एउटै अक्षरमा लेख्न हो भने मुई गरेर उच्चारण गर्न सक्छौँ। यसै गरी यो ए ए ए ए भएको कारणले चाहिँ हाम्रो भाषामा एक लख दिएर लेख्न सकिने भएको कारणले गर्दा हामीले यसलाई एक लख दिएर लेख्यौँ। तर यो वा वे वे, त्यस पछाडि व वे उई, त्यस पछाडि उई चाहिँ हाम्रो भाषामा पनि व्यञ्जन वर्णकै अक्षर तानेको कारणले गर्दाखेरि के हुने भयो, व्यञ्जन वर्ण आधा, यो पनि व्यञ्जन वर्ण जस्ताको तस्तै आधा अक्षर यी राखिदिँदै उच्चारण गरे पुग्ने रहेछ। अब जस्तै सोझै ल्याएर जोड्ने भने यो वा भयो, यो आधा म मुवा, यो वे भयो आधा म यी जोडेर मोए, यो वे भयो यो आधा म यी जोडेर मोए, यो ओ भयो यो आधा म यी जोडेर मो, यो वे भयो आधा म यी जोडेर मोए, यो मुई भयो आधा म यी जोडेर मुई, र यो पनि के भयो, यो उई भयो आधा म यी जोडेर मुई गरेर उच्चारण गर्न सकिन्छ। अब फरक के देखिन्छ भने हाम्रो भाषामा के भने कुनै कुनै हामीले सिङ्गल स्वरमा लेखे तापनि है दुईवटा साउन्ड निस्केर बनेको कारणले गर्दाखेरि, जस्तै हामी एउटा मात्रै अक्षर लेखौँ, हामी पौडेल यसरी पनि लेख्न सक्छौँ, तर यो पौडेल भनेको के हो, हामी हाम्रो भाषामा यसरी पनि लेख्न सक्छौँ, किनकि यो पौडेल र यो पौडेलमा कुनै पनि स्वरमा अन्तर भेटिन्न। त्यस्तै अरू चिजहरूमा कसरी लेख्न सकिन्छ हेरौँ है। यो ए भनेर पढ्यौँ, तर यो चाहिँ ऐ भनेर पढ्छौँ। यो ऐ भनेर पढ्दै गर्दै हामी मकै लेख्न पर्यो भने यसरी लेख्न पनि सक्छौँ, यसरी लेख्न पनि सक्छौँ हो। यो मकै र यो मकैमा कुनै पनि उच्चारणमा भिन्नता भेटिन्न, तर हाम्रो भाषाले यसरी मकै लेख्न दिँदैन, किनकि हाम्रो भाषामा यसरी मकै लेख्नुपर्ने कारणले गर्दा, किनकि यो डबल ऐ भनेको अथवा यो दुईटा लख भनेको हाम्रो भाषामा ए माथि दिएको लख हो भनेर बुझ्ने चलन भएको कारणले गर्दाखेरि यो के हो, हाम्रो भाषामा भए अ प्लस उ गरेर औ लेख्ने चलन छ। त्यस्तै अ प्लस इ गरेर ऐ लेख्ने चलन छ है। यस्तो स्वरहरू उसको भाषामा पनि भेटिने कारणले गर्दा हामी भोलि पर्सि पढ्दै गर्दाखेरि यस्ता स्वरहरू कुन कुन स्वर जुधेर बनेका हो भनेर भन्न सक्छौँ, किनकि यसमा त समस्या देखिएको छैन, तर यहाँ समस्या त्यही देखिएको छ, किनकि ओ र आ जोड्दा वा भएको हो, हाम्रो पनि अ र उ जोड्दा औ हुँदो रहेछ। यहाँ ओ र ए जोड्दा वे भएको हो, हाम्रो भाषामा पनि अ र इ जोड्दा ऐ हुँदो रहेछ। त्यो कारणले गर्दा हाम्रोमा मिश्रित स्वर भनेर नपढे तापनि यो आफैमा के रहेछ, मिश्रित स्वर रहेछ। यो पनि के रहेछ, आफैमा मिश्रित स्वर रहेछ, तर हाम्रो भाषाले एउटै अक्षरमा लेख्न दिने सुविधा मात्रै प्रयोग गरेको रहेछ, किनकि हामीले पौडेल यसरी पनि लेख्न सक्छौँ, यसरी पनि लेख्न सक्छौँ। स्वरमा भिन्नता देखिएन अथवा उच्चारणमा भिन्नता देखिएन, उनीहरूकोमा पनि त्यही देखियो। ओ र आ वा, वा गर्दाखेरि के हुने भयो, दुईटा स्वर जोडिएको हो भनेर बुझ्न जरुरी छ है। त्यो कारणले गर्दाखेरि यो स्वर, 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 सातवटा स्वर भनेका के हुन्, दुईवटा स्वरहरूलाई एक आपसमा जुदाएर के गरेका हौँ, नयाँ स्वर बनाएका हौँ। त्यो कारणले गर्दाखेरि उनीहरूले के भन्छन्, मिश्रित स्वर भन्छन् है। अब त्यो हिसाबले यो हिसाबले हेर्ने हो भने त फेरि यसमा आ र इ आई हुनुपर्ने, या र इ याई हुनुपर्ने, अ र इ ऐ हुनुपर्ने, य र इ यै हुनुपर्ने, किन ए भनियो त है? यो चाहिँ सबैको भाषाको आफ्नो आफ्नो नियम हुने भएको कारणले गर्दाखेरि उसको भाषामा यो जोड्दाखेरि ए हुन्छ भनेर पढिदियो भने रहेछ, उसकोमा या र इ जोडे पनि ए नै रहेछ, अ र इ जोडे पनि ए नै रहेछ र य र इ जोडे पनि ए नै रहेछ। हामी यसरी बुझिदिए पुग्छौँ। अब हामीले अघि साधारण स्वरवर्णमा ख जुदाएर हेरेका थियौँ। स्वरवर्णमा यदि यहाँ आधा म र ए जुदाउँदा मे हुन्छ भने आधा ख र ए जुदाए खे हुने भयो, यो आधा ख र वा जुदाए ख्वा हुने भयो, आधा ख र वे जुदाउँदा ख्वे हुने भयो, आधा ख र वे जुदाउँदा ख्वे हुने भयो, आधा ख र व जुदाउँदा ख्व हुने भयो, आधा ख र वे जुदाउँदा ख्वे हुने भयो, आधा ख र उइ जुदाउँदा खुइ हुने भयो र आधा ख र उइ जोड्दा खुइ हुने भयो। अब यसरी पढ्दै गर्दाखेरि हामीलाई समस्या के देखिन्छ भने हामीले स्वर वर्णमा पढेको अ र व्यञ्जन वर्णमा पढेको अमा के भिन्नता छ भनेर समस्या आउँछ। हामीले यो पनि अ भनेर पढ्यौँ र यो पनि अ नै भनेर पढ्यौँ। है, व्यञ्जन वर्णमा पनि अ, स्वर वर्णमा पनि अ किन चाहियो त है? यो समस्या देखिन सक्छ। उनीहरूले वास्तवमा यो अ भनेको चाहिँ यो व्यञ्जन वर्णलाई पूर्ण गर्नको लागि मात्रै बनाएका हो भनेर उनीहरूले भन्छन्। तर यही अक्षर भोलि पर्सि पढ्नुपर्ने हुन्छ। ए तल राख्दा यसलाई नाके स्वरको रूपमा प्रयोग गर्ने चलन छ। अब हामीले अहिलेसम्म के हेऱ्यौँ, ख फरक फरक प्रकृतिका कन्सोनेन्ट अथवा व्यञ्जन वर्ण र फरक फरक प्रकृतिका स्वर वर्ण एक आपसमा जुदायो भने कसरी उच्चारण गराउन सकिने रहेछ। हाम्रो भाषामा जसरी सिकाइँदो रहेछ उसको भाषामा पनि त्यसै गरी सिकाउँदो रहेछ भनेर बुझ्नुपर्ने भयो। अब मैले यो हरेक कन्सोनेन्टलाई निकालेर अर्को कुनै अक्षर राखेर प्रोनाउन्सिएसन गरेँ भने के हुने भयो? फरक प्रोनाउन्सिएसन भएर आउने भयो। यसले के भन्छ भन्दाखेरि जस्तै हाम्रो भाषामा व्यञ्जन वर्ण र स्वर वर्ण जुदाए जस्तै है हामी यसलाई सङ्गीतको रूपमा पनि प्रयोग गर्न सक्छौँ। किन सक्छौँ? जसरी गीत गाउँछ त्यसै गरी नाच्नुपर्छ भन्ने हाम्रो नेपालीमा उखान छ हो है। गीत एकातिर बज्यो, नाच्ने अर्कैतिर भयो भने के मिलेन? ब्यालेन्स मिलेन, तौर तरिका मिलेन हो। त्यो कारणले गर्दाखेरि हामी हेरौँ, यो अरू जुदाएर हेरौँ, यो उही भनेर पढ्यौँ है, यो उही भनेर पढेका छौँ हामीले। अब यसको र यसको सम्बन्ध के हो है? अब उनीहरूको भाषामा के भनेको छ भने हाम्रो भाषामा बरु कहिलेकाहीँ शुद्ध स्वरवर्णको मात्रै अक्षर भेटिन्छ, उनीहरूको भाषामा शुद्ध स्वरवर्णको अक्षर त भेटिन्छ, तर शुद्ध स्वरवर्णको अक्षर भेट्नलाई उनीहरूको भाषामा अनिवार्य यो कन्सोनेन्ट अनिवार्य जोड्न जरुरी छ। उनीहरूको भाषामा यसलाई साइलेन्ट कन्सोनेन्टको रूपमा प्रयोग गर्न चलन छ। यो ए हो, यो राख्दा पनि स्वरमा परिवर्तन भेटिन्न है, यो नराख्दा पनि ए, यो नराख्दा इन्कम्प्लिट भयो अथवा अपूर्ण भयो, तर यो राखे पछाडि पूर्ण भयो। यही सबैमा राख्दैछौँ हो, सबैमा राख्दैछौँ। यहाँ पनि राखौँ, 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 यहाँ पनि राखौँ र यहाँ पनि राखौँ। अब यसको र यसको कम्बिनेसन के भेट्यो? यसको र यसको संयोजन भनेको के हो? खालि यी स्वर वर्णहरूलाई पुरा गर्नको लागि मात्रै उनीहरूले के गरेका, यो कन्सोनेन्ट अथवा साइलेन्ट कन्सोनेन्ट ल्याएर यहाँ जोडेका हुन्। यसले उच्चारणमा केही पनि फरकपना ल्याउँदैन। यो ए, यो ए, यो ए, यो पनि ए, यो वा भनेर लेखेको छ वा नै हो, वे भनेर लेखेको छ वे नै हो, व वे भनेर लेखेको छ वे नै हो, व भनेर लेखेको छ व नै हो, वे भनेर लेखेको छ वे नै हो, उही भनेर लेखेको छ उही नै हो र उही भनेर लेखेको छ उही नै हो। तर के हो? यो पूर्ण अक्षर भयो। यदि हामीले यसबाट यो साइलेन्ट कन्सोनेन्ट निकालिदियौँ भने यो के मात्रै, यो धर्सो मात्रै हो भनेर बुझिन्छ अथवा यसको कुनै पनि अर्थ लाग्दैन। त्यस कारणले गर्दाखेरि यो ए भन्ने स्वरलाई कम्प्लिटली पुरा गर्नको लागि साइलेन्ट कन्सोनेन्ट अनिवार्य चाहिन्छ। उनीहरूको भाषामा चाहिँ स्वर वर्ण मात्रैको अक्षर बनाउनलाई पनि के चाहिँदो रहेछ? व्यञ्जन वर्णको आवश्यक पर्दो रहेछ। हाम्रो भाषामा त्यस्तो आवश्यक नपर्न पनि सक्छ। कसैलाई अराउनु पर्ने आऊ भनेर भन्नु पऱ्यो भने यो पनि स्वरवर्ण, यो पनि स्वरवर्ण, स्वरवर्ण स्वरवर्ण मात्रैको पनि शब्द बन्दो रहेछ। तर उनीहरूकोमा चाहिँ त्यसरी बन्ने चलन छैन। उनीहरूको भाषामा काँक्रालाई ओइ भन्ने चलन छ। ओइ त हो भनेर हामीले स्वरवर्ण पढेको ओ, यो इ तानिदियौँ भने यो के हुन्न, यो कम्प्लिट हुन्न। यो सरसर्ती हेर्दा यो धर्को भन्दा अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि ओइ भनेर काँक्रो भनेर पुरा गर्न पर्यो भने उनीहरूको भाषामा अनिवार्य के चाहियो? साइलेन्ट कन्सोनेन्ट चाहियो। अब ओइ यसरी मात्रै शब्द पुरा हुन्छ अथवा अक्षर पुरा हुन्छ। उनीहरूले काँक्रालाई ओइ भन्छ हो। जस्तै इयु भनेको उनीहरूको भाषामा कारण हो, यो इ यो यु यसरी लेखियो भने यो के भएन? शब्द अथवा अक्षर बनेन। यसमा के अनिवार्य चाहिँदो रहेछ उनीहरूको भाषामा? साइलेन्ट कन्सोनेन्ट अनिवार्य चाहिँदो रहेछ। इयु बल्ल यो के भयो? पूर्ण शब्द बन्यो अथवा पूर्ण अक्षर बन्यो। पूर्ण अक्षर अक्षर जोडिएर के बन्छ? शब्द बन्ने कारणले गर्दाखेरि इयु यो के हुने रहेछ? इयु, इयु भनेको कारण। कारणलाई इयु भनिरहेछ भनेर यो अक्षर लेख्दै गर्दाखेरि अथवा शब्द बनाउँदै गर्दाखेरि यो र यो मात्रै लेखेर कहिले पनि पूर्ण हुँदैन। यसको अर्थ के हो? यसमा त यो धर्को मात्रै तानेको होला, समथिङ केही होला, केही चिज होला भनेर मात्रै बुझ्ने चलन हुन्छ उनीहरूको भाषामा। त्यो कारणले गर्दाखेरि उनीहरूले यसलाई के भन्छ त? पूर्ण स्वर वर्णको मात्रै शब्द। यसलाई के भनिन्छ? पूर्ण स्वर वर्णको शब्द भनेर बुझाउने चलन छ।
हामीले अब यो तेस्रो कक्षा हो। पहिलो कक्षामा स्वर वर्ण कसरी बनाउने सिक्यौँ, दोस्रोमा व्यञ्जन वर्ण पढ्यौँ र आज हामीले व्यञ्जन वर्ण र स्वर वर्णलाई कसरी जोडेर शब्द अथवा अक्षर निर्माण गर्न सकिन्छ भनेर पढ्यौँ। बाँकी रहेको हामी अर्को क्लासमा पढ्नेछौँ। आजलाई नमस्कार।